नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपालको सेयर बजार तथा अरू विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विदेशमा रहेर काम गर्ने नेपालीहरूको लागि नेपाल सरकारले ल्याएको सामाजिक सुरक्षा कोषको सुविधा लिनको लागि केवाइसी अनिवार्य रहन्छ। यो केवाइसी कसरी अपडेट गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै तपाईँ विदेश जाने बेलामा मेन पावरले श्रम गरिदिएको र युजर नेम र पासवर्ड ऱ्यान्डम राखिदिएको हुन्छ र तपाईँले युजर नेम र पासवर्ड कसरी पत्ता लगाउने जस्ता कुराहरू थाहा छैन भने हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। साथै सामाजिक सुरक्षा कोषमा पेमेन्ट गर्न चाहनुहुन्छ तर पेमेन्ट गर्ने कसरी हो भन्ने थाहा छैन भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ यस सामाजिक सुरक्षा कोषमा हामीले कसरी केवाइसी अपडेट गर्ने र के के डकुमेन्ट्सहरू चाहिन्छ सबै कुरा म बताउनेछु। सर्वप्रथम तपाईँको आफ्नो मोबाइलबाट अथवा ल्यापटपबाट ब्राउजरमा गएर गुगलमा गएर एसएसएफ भनेर सर्च गर्नुहोस् अथवा डाइरेक्ट ssf.gov.np type गर्न सक्नुहुनेछ। त्यसपछि एउटा यो वेबसाइट सामाजिक सुरक्षा कोषको वेबसाइट खुल्छ। यसरी सामाजिक सुरक्षा कोषको वेबसाइट खोलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ नेपालको झन्डाको लेफ्ट साइडमा SOSYS online भन्ने, यसमा क्लिक गर्नुहोस्। यसरी यहाँ क्लिक गरिसकेपछि त फेरि अर्को एउटा पोर्टल खोल्छ र लास्टमा योगदानकर्ताको पोर्टल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस् लास्टमा। त्यसपछि एउटा इन्टरफेस खुल्छ कन्ट्रिब्युटर लगइन भन्ने, यसमा युजर नेम, पासवर्ड र एसएसआइडी चाहिन्छ हामीलाई। युजर नेम भनेको युजर नेम र एसएसआइडी एउटै हो। युजर नेम र एसएसआइडी टाइप गर्नुहोस्। मेरो यहाँ पहिले नै सेभ छ, त्यसैले आइसकेको छ। यो युजर नेम र एसएसआइडी एउटै हुने गर्दछ। त्यसपछि यसरी आफ्नो प्रोफाइल ओपन भएको छ। अब यहाँ यसरी आफ्नो प्रोफाइल ओपन भइसकेपछि यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ र यहाँ तपाईँले केवाइसी भन्ने अप्सन देख्न सक्नुहुनेछ फोर्थ नम्बरमा। त्यसपछि केवाइसीमा जानुहोस्। यसरी केवाइसीमा तपाईँले क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ do you have submission number भनेको छ। हामीलाई प्रत्येकचोटि कुनै पनि एउटा केवाइसी अपडेट गर्ने बेलामा हामीलाई यो सबमिसन नम्बरको आवश्यकता पर्दछ। त्यसैले यहाँ गेट सबमिसन नम्बर भन्नेमा जानुहोस्। त्यसपछि एउटा please note the submission number भन्ने आउँछ, यसलाई कपी गर्न सक्नुहुनेछ। यसलाई कपी गरिसकेपछि ओके गर्नुहोस्। अब यसरी केवाइसीको पेज खोलिसकेको छ। अब हामीहरूले यहाँ के के भर्नुपर्ने हुन्छ भन्दाखेरि व्यक्तिगत विवरण, योगदानकर्ताको कागजपत्र, पारिवारिक विवरण, बैङ्क विवरण, स्थायी ठेगाना, अन्य कागजपत्र यति सबै अपलोड गरिसकेपछि हामीलाई पूर्वावलोकन गर्नको लागि दिन्छ र हामी सबमिट गर्न सक्छौँ। सबैभन्दा सुरुमा व्यक्तिगत विवरण रहेको छ। यस व्यक्तिगत विवरणमा फर्स्टमा रहेको छ आफ्नो फोटो रहेको छ। यसमा फोटो हामीले 1 MB भन्दा सानो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि पहिलो नाम सबै हामीले डिटेल भर्नुपर्छ। यो अलरेडी अटोमेटिक आउँछ। त्यसपछि जन्ममिति, इमेल, मोबाइल नम्बर र ब्लड ग्रुप यति भरिसकेपछि नेक्स्ट गर्नुहोस्। थोरै थोरै टाइम लाग्छ यसमा र यो मोबाइल फ्रेन्डली त्यति छैन यो वेबसाइट। त्यसपछि दोस्रो नम्बरमा रहेको छ योगदानकर्ताको कागजपत्र। आफ्नो सबै डकुमेन्ट्सहरू यसमा अपलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्टमा रहेको छ नागरिकता प्रमाणपत्र। यसको नागरिकता प्रमाणपत्रको नम्बर अनि त्यसै गरेर यो कहिले जारी भएको थियो र अगाडि पछाडिको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी राष्ट्रिय परिचय पत्र छ भने राष्ट्रिय परिचय पत्रको नम्बर अनि त्यसको नम्बर र फोटो अपलोड गर्नुहोस्। साथै पासपोर्ट पनि प्यान नम्बर छ भने भर्नुपर्छ, छैन भने अनिवार्य छैन। र पासपोर्ट अनिवार्य रहेको छ विदेशमा रहेर काम गर्नेहरूको लागि। पासपोर्ट नम्बर, यो जारी भएको मिति र पासपोर्ट अपलोड गरिसकेपछि नेक्स्ट गर्नुहोस्। तेस्रो नम्बरमा रहेको छ पारिवारिक विवरण। यसमा तपाईहरूले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम भर्नुपर्छ। त्यसै गरी जस्तो विदेशमा श्रीमान काम गर्नुहुन्छ भने श्रीमतीको, विवाहित हुनुहुन्छ भने श्रीमतीको नाम भर्नु पर्यो। अर्थात् श्रीमती विदेशमा काम गर्नुहुन्छ भने, विवाहित हुनुहुन्छ भने श्रीमतीको नाम अनि त्यसै गरेर जन्ममिति साथै फोटो र श्रीमान श्रीमतीको नागरिकताको फोटो पनि अपलोड गर्नुपर्छ। त्यसै गरेर श्रीमान अर्थात् श्रीमतीसँगको नाता प्रमाणितको कागजात अपलोड गर्नुपर्छ। यसको लागि हामीले विवाह दर्ताको फोटो अपलोड गर्न सक्छौँ। त्यसै गरी आमाको नाम, बाबाको नाम र बाजेको नाम पनि भर्नुपर्छ। र यदि तपाईँको छोराछोरीहरू पनि हुनुहुन्छ भने छोराछोरीहरूको सम्पूर्ण विवरण भर्नुपर्छ। यसरी पारिवारिक विवरण भरिसकेपछि त्यसपछि हामी अर्को चौथो नम्बरमा बैङ्क विवरण र स्थायी ठेगाना भर्नुपर्छ। यसमा आफ्नो बैङ्कको सम्पूर्ण विवरण र आफ्नो ठेगाना अटोमेटिक आउँछ र यसमा बैङ्क विवरण सबै भर्नुपर्छ। र त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ अन्य कागजपत्र भनेको छ। यसमा अन्य कागजपत्र भनेकोमा आफ्नो कम्पनीको नाम, विदेशमा रहेर काम गर्ने कम्पनीको नाम र यस कम्पनीको एड्रेस, कम्पनीको कन्ट्याक्ट नम्बर अनि त्यसै गरेर कार्यकाल मिति भनेको छ। यस कार्यकाल मितिमा हाम्रो श्रम भएको मिति र श्रमको म्याद कहिलेसम्म छ त्यो मिति हामीले राख्न सक्छौँ। त्यसै गरी migrant worker EPS serial number भनेको छ। यसमा इपिएसको लागि मात्रै हो। र अर्को लास्टमा रहेको छ कागजपत्रको प्रकार भनेर श्रम स्वीकृति पत्र भनेको छ। यसमा श्रम स्वीकृति पत्रको जुन स्टिकर रहेको छ, स्टिकर नम्बर हामीले अपडेट गर्छौँ र कहिले यो जारी भएको थियो, श्रम स्वीकृति कहिले जारी भएको थियो यसमा अपडेट गर्छौँ। र यस श्रम स्वीकृति पत्रको अर्थात् जुन एउटा स्टिकरको फोटो पनि अपलोड गर्छौँ। यसरी सबै अपलोड गरिसकेपछि लास्टमा पूर्वावलोकन भन्ने आउँछ। यसरी यो पूर्वावलोकनमा गइसकेपछि तपाईँको सबै देखाउँछ, तपाईँहरूले भर्नुभएको सबै डिटेल छ कि छैन एकपटक फेरि चेक गर्नुहोस् र लास्टमा सबमिट गर्न सक्नुहुन्छ। यसरी सबमिट गरिसकेको 1 देखि 2 दिनमा सामाजिक सुरक्षा कोषले भेरिफाई गरेर तपाईँलाई इमेल गर्ने गर्दछ। यसरी इमेल गरिसकेपछि सामाजिक सुरक्षा कोषको परिचय पत्र हामीले यही वेबसाइटबाट डाउनलोड गर्न सक्छौँ र सम्पूर्ण सुविधाहरू हामीले लिन सक्छौँ। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद। यदि तपाईँहरूले आफूलाई टाइम मिल्दैन भने हामीहरूलाई म्यासेज गर्न सक्नुहुनेछ। हामीहरूले तपाईँहरूको यो केवाइसी अपडेट गर्न साथै सामाजिक सुरक्षा कोषमा पेमेन्ट गर्नको लागि सहजीकरण गर्नेछौँ। धन्यवाद।